कहिले राम्रो काम गर्न नछाड्नुहोस् अरूले राम्रो भनेन भनेर, किनकि एउटा राम्रो चरित्र बनाउन कैयौँ पटक ठक्कर खाएर बन्दछ। जिन्दगीमा सबैभन्दा ठुलो चुनौती भनेको नै आफूलाई सम्हाल्नु, नियन्त्रण गर्नु हो। सधैँ आफूलाई विजेता स्वरूप हेर्नुहोस्। यदि तपाईँ आफूलाई एक विजेताको रूपमा देख्नुहुन्न भने त्यसो भए तपाईँ विजेताको रूपमा प्रदर्शन गर्न सक्नुहुन्न। कहिले पनि कसैसँग नराम्रो व्यवहार नगर्नुहोस्, किनकि सानो मान्छे, सानो नोट अप्ठ्यारो अवस्थामा सधैँ काम लाग्छन्। अरूको राम्रो भएको देखेर आफूलाई दुखी नबनाउनुहोस्, किनकि हामी जे बन्न सक्थ्यौँ त्यो बन्नको लागि अझै कति पनि ढिलो भएको छैन। कहिले पनि गलत भ्रममा नबाँच्नुहोस्, सफलता सङ्घर्षमा होइन भाग्यमा हुन्छ भनेर। चोट खाएर हरेस खाएर नबस्नुहोस्, तिम्रो चोटहरूलाई बरु तिम्रो शक्तिमा बदल्नुहोस्। आफ्नो जीवनमा के के गरिसके भनेर नबस्नुहोस्, बरु सधैँ यो सोच्नुहोस् कि के के गर्न बाँकी छ। सधैँ राम्रो काममा व्यस्त रहनुहोस्, किनकि व्यस्त व्यक्तिसँग नराम्रो कुराको लागि फुर्सद नै हुँदैन। सधैँ केही गर्ने सोच राखिरहनुहोस्, किनकि केही गर्ने सोच राख्ने मान्छेलाई केही पनि असम्भव छैन यो संसारमा। जीवनमा सधैँ उठ, जाग र तबसम्म सङ्घर्ष गरिराख जबसम्म आफ्नो लक्ष्य पुरा हुँदैन। कसैलाई खोज्दै हुनुहुन्छ जसले तपाईँको भाग्य बदल्छ भने नखोज्नुहोस्, अरूलाई होइन, तपाईँ आफैले आफ्नो भाग्य बदल्न सक्नुहुन्छ। देखावटी संसारको पछि लाग्न छाडिदिनुहोस्, आफूभित्रको संसार चिन्नु, तब बाहिरी संसार फिक्का लाग्छ। जिन्दगीमा सधैँ अगाडि बढ्नुहोस्, पछाडि फर्केर नहेर्नुहोस्, किनकि जब हामी उज्यालोतर्फ अगाडि बढ्छौँ छाया स्वतः पछि पर्नेछ। मान्छेहरू अल्छी छैनन्, बस उनीहरूसँग त्यस्तो ऊर्जा दिने कुनै लक्ष्य नै हुँदैन। अरूलाई बुझाउनलाई आफ्नो समय खेर नफाल, किनकि मानिसहरू त्यही मात्र सुन्न चाहन्छन् जे उनीहरू सुन्न चाहन्छन्। हाम्रो जिन्दगी भनेको आफूलाई खोज्नु होइन, बरु आफूलाई राम्रो निर्माण गर्नु चाहिँ हो। राम्रो सोच्ने गर्नु सधैँ, किनकि राम्रो सोचले हामीलाई सधैँ राम्रो बाटो देखाउँछ। सधैँ सपना देख्नु अनि आफ्नो सपनामा विश्वास गर, सपनाको पुरा गर्नु सङ्घर्ष गर। समयले तपाईँलाई परिवर्तन गर्नुभन्दा अगाडि तपाईँले समयलाई नै परिवर्तन गर्नुहोस्। जीवनमा धैर्यता राख्नुहोस्, किनकि जोसँग धैर्य छैन उसको न वर्तमान हुन्छ न भविष्य नै। यदि आफूमा परिवर्तनको विरोध गर्दछौ भने आफ्नो जीवनको विरोध गर्दैछौ।